ज्ञानी महाश्रमण धर्मको शरणमा छु, सर्वविशेषणको शरणमा छु, सबै धर्म सङ्घको शरणमा छु, सम्पूर्ण बुद्धको पुत्रहरूलाई पनि प्रणाम र शरणमा छु। समय अनुकूल हाल समाज जनभावना देश जन्मनाको स्थितिलाई हेरेर जीवन यापनको हेतुको निमित्त शान्ति प्राप्तिको निम्ति साधना तप गर्दै विचार मार्ग उपाय सांसारिक दुःखमय जगत प्राणीहरूको निमित्त आफ्नो प्राण शरीर सारा जीवन दुखित जगत प्राणीहरूको निमित्त समर्पण गरिसकेको छु। एक दिन शुभ दिन थियो, जुन समयमा 6-7 वर्षको उमेरको थियो। ऊ बालक आउन विचार कुशल भावनाको थियो। एक दिन उसले मुण्डादेवको अनुरोधमा एक सेतो वस्त्र धारण गर्नुभएको, सेतो वर्ण शरीर भएको, शरीरबाट ज्योति किरण निस्किरहेको एक महापुरुष निस्की वचन दिनुभयो। मानवको पुत्र तिमी यता हेर भन्ने वचन आयो। त्यो बालकबाट महापुरुषको अगाडि दर्शन गर्न गएको हुँदो रहेछ। तब वचन पनि दियो, बालक तिमी किन आएको, तिमी को हौ भन्ने वचनहरू सुनिरहेको थियो। त्यो अवस्थामा त्यो बालकबाट जवाब मिल्दरहेछ। पूर्वजन्मको ज्ञानी त्यो समय बढ्दै गयो। उमेर पनि जब 8-9 वर्षको उमेरमा एक चमत्कार दृश्य पाउँछ भए। गाउँभन्दा पर एक गाउँमा थारू परिवारहरूको बस्ती थियो। त्यस ठाउँबाट गाउँको खोला किनारामा मुर्दा जलाउन गयो। साथी सङ्गतिको धुनमा त्यो बालक घुमिरहेको थियो। अचानक बालकको नजर जलाइरहेको चितामाथि पर्यो। चितामाथिको लासबाट तेजस्वी ज्योति प्रकट भई आकाश छेडिरहेको दृश्य देखा परे। त्यो ज्योति पहेँलो र हरियो रङमा प्रज्वलित थियो। दिनदिनै त्यो बालकलाई मृत्युपछि यसरी नै मुक्ति प्राप्ति हुन्छन् भन्ने चिन्तन माया बढ्न थाल्यो। पूर्व ध्यानको पनि मार्गदर्शन हुँदै गयो र चित्तमाथिको लासको तेजस्वी प्रकाश र पूर्व ध्यानको दर्शनले दिन रात स्मरण गराइरहन्थ्यो। बिस्तारै ध्यान मार्गको ज्ञात भएपछि एकलाई एकान्त ठाउँको आवश्यक पर्न थाल्यो। सुरुमा सातौं चक्रबाट सुरु भई ब्रह्मा चक्रसम्म पुगेर कलेश र मारलाई नष्ट गरी अदृश्य ज्योतिहरू शरीरमा प्रवेश भयो। लोक र अलोक मैत्री ज्ञानको ज्ञान भइसकेको छ। लोक र अलोक ज्ञान जप दिन